Check post.
Filmi check post.
फिल्मको गतिविधि, कथामाथि चर्चा, गीत सङ्गीतको कुरासँगै ख्याल ठट्टा र मजा।
Filmi check post.
फिल्मी चेक पोस्ट रेडियो अडियोमा बिहिबार राति 8 बजे र शुक्रबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
Filmi check post.
फिल्मी चेक पोस्ट।
अरे यार म आएर चाहिँ नि बसिराखेको छु, ठुस्स परेर बस्छौ तिमी यार, नमस्कार पनि छैन, चिसो तातो केही कुराहरू पनि सोध्दैनौ यार, यो के गरिरहेको छु? अरे भाइ
हजुर साहब,
के हो तिम्रो पारा यार, के हो तिमीलाई के भइराखेको छ? मैले त्यो कुरा बुझिराखेको छुइनँ।
गरिरहेको छु त अनि सबै गरिरहेको छु, चेक जाँच पनि भइरहेको छ, काम पनि गरिरहेको छ, सबै पुछ्नेहरू नि त म कहाँ सक्छु त सर पनि। हे
अनि तिम्रो यो अनुहारमा चाहिँ नि यो चन्द्रमामा ग्रहण लागे जस्तो चाहिँ नि के भइराखेको छ त? अनि किन ठुस्स परेर बसिराखेको छौ तिमी?
के हो जहिले पेलाको पेला गर्नुहुन्छ, कहिले काम भयो भन्नु छैन सर पनि। अनि यो गर पनि त्यो भएन, फिल्डमा गएर आयो पनि भएन, यो चेकिङ गरे के अनि सबै दोषमा देखाउनु चाहिँ म त
अरे यार चाहिँ नि बालुवालाई कहिले पेलेको देखेको छु तिमीले?
यस्तो कुरा न उदाहरण चाहिँदैन मलाई सर,
अरे यार चाहिँ नि अब तिमी पेलेको किन भन्दा केही निस्किन्छ भनेर चाहिँ नि तिमीलाई पेलिराखेको छ।
निस्किँदैन हो। मलाई पेलेर मान्छे यो पेलाइको पनि एउटा श्रेणी हुन्छ नि त साहब, यो त थर्ड ग्रेडको भयो, भएन कि साहब यसरी।
तिमी त ए धन्न यार तिमी, धन्न तिमी तोरी जतिको छौ, तोरी जति भएर चाहिँ नि पेल्यो भने तेल आउँछ, चाहिँ नि पिना पनि निस्किन्छ त्यसदेखि केही।
म यो जागिर सही खान्न साहब, म जेसुकै भन्नु, अब म जागिर खाँदिनँ। अब म खतरा बन्ने हो,
अरे यार कसले तिमीलाई चाहिँ नि के कान फुक्यो, कसले के भन्यो?
कान फुकेको होइन साहब, म अब डेन्जर मान्छे भन्ने मैले सोचिसकेँ। अब यहाँ बसेर मेरो भविष्य छैन। यो चेकपोस्टमा यी मान्छेलाई चेक गरेर, यी कलाकारलाई चेक गरेर
अरे कहिले चाहिँ नि अब कहिले चाहिँ नि म ठमेल बजारबाट आएर चाहिँ नि साप भाइ बस खा चाहिँ नि मैले ल्याइदिएको छु भनेर चाहिँ नि बिल्ला गरेर बस्छु, कहिले चाहिँ नि के भनेर भन्छ होइन, कहिले चाहिँ नि अस्ट्रिचको मासु भनेर चाहिँ नि के लिएर आउँछौ, अनि कहिले चाहिँ ठस्स परेर त्यत्तिकै रिसाउँछौ तिमी, के यो पारा?
होइन, त्यो उहिले कुरा नगर्नु सर। अब म जागिर छोड्ने, अब यसरी हुँदैन, म अब अर्कै कामतिर लाग्छु। मैले अब काम रोजिसकेँ।
अरे यार आज काम लाउँछ भनेर यो अरू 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 किन बहाना बनाइरहेको?
अब यस्तो किन पेलान, यस्तो पेलान म थाम्न सक्दिनँ। अब म एकजना मान्छे हेरिसकेँ, मैले उसलाई गुरु बनाएर काम गर्ने भयो। राजेन्द्र खड्कीलाई गुरु बनाएर मैले एउटा काम सुरु गर्ने भयो।
अरे यार के गर्छौ तिमी, के गर्छौ यार?
अब एक्सन एक्सन सुक सुक चिक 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 गर्ने खालको सबै सिकाउने हो म। अब यो चेकपोस्टमा बसेर फाइदै छैन। राजेन्द्र खड्कीलाई अस्ति भेटेको बा कुरो सुन्दा मान्छे सेन्टी फ्ल्याट।
ओहो ए चाहिँ भन्नु चाहिँ के भन्यो उसले?
हेट, त्यस्तो हो नि त जिन्दगी भनेर। राँगो ढाले बोङ्ग पारेर अझै पनि ढाल्छन् अरे, 56 वर्ष भइसक्यो उमेर। म पनि अब राँगोको श्रीमती ढालिदिने खालको पावर बनाउँछु, जिम गरेर ज्यान बनाएर एक्सन कट सब जान्ने हो। अब म चेकपोस्टमा केमा गरेको छु त, जहिले हप्का हप्का गर्नु चाहिँ गरेको छु।
तिमीले चेक जाँच केही गरेनौ त्यो राजेन्द्र खड्कीलाई? त्यसो भए के के भने त?
के के भने यहाँ मैले रेकर्ड गरेर लिएर आएको छु नि। अब सबै त मलाई कहाँ थाहा हुन्छ सर पनि जहिले पेलाको पेला काम गर्दैन भएन भने फर्किनु।
ल सुनाउनु त। त्यसो भए त्यो काम गरेछ फट्टो गरेर खालि फ्रस्ट्रेसनको कुराहरू गरेछ चाहिँ।
यहाँ यो पेनड्राइभमा छ, यहाँ राजेन्द्र खड्की हान्नु सर, यहाँ राजेन्द्र खड्की म हान्छु आफै, राजेन्द्र खड्की आयो लु त।
ल अब यो पनि मलाई चाहिँ नि ल मैले भेटिसकेँ, ल म बजाउँछु यो।
दाइ खासमा चाहिँ तपाईँ अहिले ठ्याक्कै कतातिर हुनुहुन्छ? के हो यो यस्तो त्यति राम्रो द्वन्द्व निर्देशकको पाटो सम्हालेर चाहिँ एउटा युगै हाँकेको तपाईँ जस्तो मान्छे चाहिँ अहिले खासमा चाहिँ कहाँ के गर्दै हुनुहुन्छ?
ए अच्छा अच्छा, यसो ओके, एकदम thank you प्रभात तिमीलाई। अब के हो भने राई समाल पनि बुढो हुँदै गयो होइन, अब सिधै त ऊभन्दा सिनियरहरू त्यसै बुढो, भुवनमा बुढो भइसकेपछि अनि अरू यङ्गर हिरोहरू पनि पलायन हुँदै गएपछि फाइटको कमी भएको खास गरेर चाहिँ त्यसको ज्वलन्त त्यो कमी गर्ने मान्छे पनि मै हुँ, फेरि त्यो पनि पछि कुरामा आउँछ यहाँ। र अहिले चाहिँ म के छ भने 50% मुभी लाइनमा छु र 50% एग्रिकल्चरमा छु म। मैले एउटा फार्मिङ गरेको छु, त्यो फार्मिङ चाहिँ अरूले चाहिँ मुखले बोलेर भन्छ, आज मैले बोल्दैछु तर म टेलिभिजनमा एकपल्ट आउँछु, मिल्यो भने प्रभात भाइकोमा आउँला। अहिले मैले रुख एउटा पलोने भन्ने रुख रोपेको छु अहिले 3400वटा। त्यो चाहिँ कसो भन्दाखेरि त्यो 20वटा मात्रै रुख लगाए पनि मान्छे मर्दाखेरि एकजना व्यक्ति 50 वर्ष बाँच्यो भने त्यसले चाहिँ खाएर पनि 90 लाखको खाएर पनि 40 लाख रुपियाँ 50 लाख रुपियाँ सरकारले छोडेर जाने चिज हो त्यो। यो चिजलाई चाहिँ मैले एकपल्ट बृहत गर्ने विचार गरेको छु, सायद ताकि हामीलाई चाहिँ हाम्रो नेपालमा गरिबी नहोस् होइन। यो चिजले गर्दाखेरि कसले पनि भोलि मलाई पैसाको अभाव पर्ने भन्ने चाहिँ छैन। त्यो बेला मैले दुई तिनवटा फिल्म मात्रै गरेँ, त्यो पनि नागाघाटमा, हेटौँडामा होइन, त्यसो गरेँ भने गरेँ। काठमाडौँ आएर एउटा फिल्म एक हप्ता गरेँ, फेरि म ब्याक भयो।
यो नयाँ जेनेरेसनहरू सिनेमा क्षेत्रमा आएर अथवा उनीहरूको त्यो अलिक प्याटर्नै चेन्ज भएर तपाईँ ब्याक हुनुभएको हो कि?
होइन होइन, मेरो त्यो क्षेत्रै परेन नि।
किन परेन भन्दाखेरि अहिले पनि त्यो तारमा राखेर उडाउने आफैले सिकाएको थिएँ, उडिरहेको त उनीहरूले। मेरो प्याटर्नबाट कोही पनि डिफ्रेन्स छैन, किनभने अक्सर फाइट एक्टरहरू मेरै चेला चपेटाहरू पनि छन्, मेरो फाइटर्सहरू छ है, र चेन्जिङ पनि सक्दैन उनीहरूले। मैले देखेको छु, जे आजभन्दा 10 वर्ष अगाडिको फिल्महरू हेर्नु एकदम राम्रोसँग, त्यति पनि नजाउँ, कर्तव्य फिल्मसम्म मात्र जाउँ, कर्तव्य फिल्म हेऱ्यो भने त्यही खाइरहेको छ अहिले पनि है। खालि अब मलाई के भन्दाखेरि अहिलेको पहिलाको हिरोहरू चाहिँ साँडे जस्तो थियो कि 101 थियो होइन, राइसमा त्यस्तै, धीरेन शाक्य त्यस्तै, शिवदाई त्यस्तै, भुवन दाई त्यस्तै, विराज भट्ट त्यस्तै, रमित ढुङ्गान त्यस्तै, हेर्दै खाइलाग्दो हिरोहरू थियो कि फाइट पनि हेर्न रमाइलो लाग्थ्यो कि होइन।
हजुर।
अब अहिलेको हिरोहरू सबै फिस्टा फिस्टा छन्, डोलो डोलो छ, फाइट पनि के गराउने मलाई लाग्छ कि कमसेकम अलिकति हेल्दी भएर आएको भए चाहिँ साँच्चै नै हिरो लडेको जस्तो लाग्नु पऱ्यो नि त। खाइलाग्दो हिरो नै देखेन, खालि अहिले त लभ गर्ने हिरोहरूको चलन चलिरहेको छ, यो त जेनेरेसन हो होइन। त्यो भएर पनि अनि धेरै फाइट एक्टर बनाइदिएँ म। जहिले पनि मै ओगट्नुपर्छ भन्ने मान्छे होइन म। हामी आमाको पेटमा सिकेर आएको होइन, बाहिर सिकेको, सबैले दिनुपर्छ अवसर भनेको।
दाइ कति वर्ष पुग्नुभयो तपाईँ ठ्याक्कै?
म अहिले 56 भयो,
यो कपाल त्यत्तिकै कालो छ।
कपाललाई कालो बनाएको सेतो भइसक्यो होइन। राई समाल हामीहरू सबै त्यही त।
एकछिन
हामी यो किन भन्दाखेरि एउटा पेटको रोग पनि हुन्छ फिल्म लाइनको मान्छेलाई, खानेको ब्यालेन्स हुँदैन, अनि कपाल सेतो हुन्छ पेटको रोग।
यो कपाल त झरेको छैन नि दाइ खासमा चाहिँ,
मेरो झर्दैन, मेरो कपाल एकदम अलमोस्टली सब हार्ड छ मेरो कपाल त। अझ मैले कति काटेपछि
यो ठ्याक्कै
एकदम मेरो त कपाल धेरै छ, खालि सेतो चाहिँ म्याक्सिममै छ होइन।
भाउजूले गाली गर्नु भने यति लामो कपाल पालो कि?
होइन यो त पहिल्यैदेखि नै मैले पाल्ने भयो, पाल्ने पनि पब्लिकको लागि। अब पहिला पहिला भिलेन भन्दाखेरि रफ टफ हुनु पऱ्यो नि, त्यसको लागि पालेको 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 फस्यो यो त म।
यो पहिला पहिलाको भिलेनको कुराहरू गर्दाखेरि चाहिँ एकदमै अचुम्भको हुन्थ्यो होइन, एकदमै हेर्दा पनि सिनेमा हेर्दा पनि डटी खालको होइन, त्यो हेर्दा तर्सिने जस्तो हुन्थ्यो नि, त्यो अक्सर फेरि त्यो फिल्ममा चाहिँ इज्जत लुटेको देखाइन्थ्यो।
हो
अनि त्यो बेलाको छाप चाहिँ कस्तो गर्थ्यो भने
मेरो धेरै फिल्म त्यस्तै छ। हो त्यो धेरै छ होइन।
गाउँतिर जाँदाखेरि चाहिँ चेलीबेटीहरू डराउने गर्थ्यो।
अब यसो भयो कि त्यो कस्तो भयो भने कि अब विपना बस्ने हिरोइनलाई चाहिँ गरिबमा पनि रेप गर्ने, जबरजस्ती गर्ने, मारिदिने, शङ्करमा पनि रेप गर्ने, मारिदिने, अब करिश्माले पनि रेप गरेछ, जसलाई अब हिरोइन भयो भरको सबैले रेप गर्नेमा परेछ। म त त्यस्तै मान्छे हो क्या, यो त त्यस्तो छाप हो क्या पब्लिकलाई
अनि पब्लिकमा जाँदा चाहिँ के भन्ने, के रियाक्सन थियो त? के कुनै कोइन्सिडेन्स छ त्यस्तो?
होइन। छ धेरै छ। एउटा सुटिङकै दौरानमा चाहिँ 40 जना जति हाम्रो तिजको सिन भइरहेको थियो, अनि मैले चाहिँ त्यो बहिनीहरूलाई अलिकति सर्नु भनेको कि 5 कदम सर्थ्यो कि, अलिकति आउनु भने 5 कदम आइदिन्थ्यो कि। तिनीहरू चाहिँ करिब करिब मेरो 10:30 सुटिङ सुरु गरेको 2-3 बजीसम्म उनीहरूलाई डराइरहेको थियो। पछि मसँग क्लोज भयो, तपाईँले के के जाति गर्नुहुन्छ हामीलाई डर लागिरहेको थियो, तर तपाईँ त्यस्तो हुनुहुन्न भने त्यो फिल्ममा गरे हो बहिनी, म त्यस्तो चाहिँ खास गरी म त्यो मान्छे होइन भने कि छ। त्यस्तो गाउँ गाउँमा त अहिले पनि गाउँमा जाँदाखेरि यसो हेरे ए भाग्छ, त्यो इफेक्ट चाहिँ अहिले पनि छ।
ए तपाईँले धेरै एक्सन हिरोहरूसँग काम गरिसक्नुभयो होइन, अब राजु समाल, शिव दाई, त्यस्तै गरेर त्यसपछि गएर भुवन दाई, त्यसपछि अहिले पछिल्लो समयमा त हिरोइनलाई पनि तपाईँले हिरो बनाइदिनु भयो रेखा थापालाई। यो सबैभन्दा राम्रो बेटर गर्ने एक्सनमा चाहिँ तपाईँलाई सबैभन्दा चित्त बुझेको तपाईँले भनेको भनेपछि ठ्याक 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 गर्ने चाहिँ को हो?
तर चाहिँ शिवदाई नै हो, राई समालको स्टाइल राम्रो हो, भुवन चाहिँ चल्ने, किन भुवन त लभर हिरो हो नि त, रोने हिरो हो नि त हो।
राजेशको के पालो?
अनि अरू सबै ठिकै थियो। पछिको फेसमा आएर एउटा विराज भट्ट छ, अलि पछिको फेसमा काम गर्दाखेरि चाहिँ फाइटिङ स्किलहरू चाहिँ राम्रो जानेको।
निखिललाई चाहिँ कस्तो?
निखिल चाहिँ कस्तो भने स्टन्टहरू मात्रै हो, फाइटिङमा त्यसको लाग्दैन, एक्सप्रेसनहरू पुग्दैन कि त्यसको होइन। हुन त विराजलाई त मैले धेरै नै गाइड गरेको छु, किन निखिलले नै न्यु खोजेर विराज भट्ट बनाएको मैले होइन।
खासमा चाहिँ अलिकति कुरा कोट्याइहालौँ न त, न्यु खोज्ने कस्तो?
त्यो एक्चुली चाहिँ के हो भने कृष्ण अर्जुन या चाहिँ राम लक्ष्मण कुन फिल्म गरिरहेको थियो होइन, भाग्य विधाता गरिरहेको बेलामा एउटा पत्रिकामा निखिलले कुन चाहिँ पत्रकारले चाहिँ उसलाई नेपालमा कोही पनि छैन, न प्रड्युसर न एक्टर न फाइट डाइरेक्टर, उसँग गर्ने कोही पनि छैन भने पत्रिकामा यत्रो निकालेको थियो कि। अनि हाम्रो केजी बस्नेतजी र अनि हाम्रो दिपक श्रेष्ठ डाइरेक्टरले त्यो पत्रिका लिएर आएको थियो। मलाई दिपक श्रेष्ठ दाइ यो निखिललाई गोदौँ भने कि,
गोदौँ नै भने
उसलाई त्यस्तो के, त्यो पनि एकदम एग्रेसिभ छ नि त हाम्रो दिपक श्रेष्ठ भने, फाइटरै हो नि त्यो पनि। अनि किन भनेर हेर्नु दाइ यसो हेरेर पढेँ, खर पढेँ, पढिसकेपछि मैले के सोचेँ भने होइन यसलाई गोजेर केही पनि फाइदा छैन, यसलाई काम ठिक पार्नुपर्छ भनेपछि अनि मैले यसो हेरेँ, रेखा थापालाई मैले सोभित पस्नेलाई भनेर तिज भन्ने फिल्म थियो कि पहिला पहिला टाइटल मैले हालेको फिल्म थियो एउटा, शेष दाईको फिल्म थियो। अनि दुर्गा भन्ने फिल्ममा पुरा एक्सन, त्यसले नेपालमा मलाई गर्ने कोही पनि छैन भनेर लेखाएको थियो कि त्यो मोहराले। रिस उठेन भने नि जिन्दगीमा तार भन्नेको उसले कर्तव्यमा देखाएको छ। मैले त्यसलाई उडाइदिएको, फाइटको प्याटर्नै चेन्ज गरिदिएको त्यो फिल्ममा मैले। त्यो मैले बन्धन भन्ने फिल्म त्योभन्दा पनि 10 वर्ष अगाडि गरेको चिजहरू राखिरहेको कि त्यो युज नगरेको मैले चाहिँ।
बन्धनमा जुन राजेश हमाल, दिनेश शर्मा,
दिनेश शर्माको फाइट गर्दाखेरि पुरा माथि माथि हुकले तानेर फाइट गरेको थियो कि यो चल्दैन भनेर मैले छोडेको थियो। अनि निखिल उप्रेतीलाई चाहिँ युज गरिदिएको मैले कर्तव्यमा फेरि त्यो होइन, यता केता कहीँ कहीँ एक दुई सर्ट हाल्थेँ तर कम्प्लिटली प्याटर्नै बनाइदिएँ कि म्याट्रिक्स फिल्मको जस्तै बनाइदिएको। त्यसलाई अब बोसो लगाएर चाहिँ त्यसले गर्दाखेरि अनि त्यहाँ रेखा थापालाई एक्सन बनाइदियो, रेखा थापाको त 5-6वटा फिल्मै हिट बनाइदियो नि त। भन्दाखेरि ओहो राणा खड्कीले चाहिँ गर्दो रहेछ वास्तव, निखिल चाहिँ गलत रहेछ त।
Filmi check post.
Filmi check post radio अडियोमा।
अरे यार मलाई चाहिँ नि एकदमै अचम्मै लाग्यो, अचम्मै लाग्यो। अब निखिललाई पनि मैले बनाएको भन्छ चाहिँ नि, र रेखा थापालाई पनि चाहिँ नि उडाएको मैले नै भन्छ यार यस्तो।
विराज भट्टलाई पनि राजेन्द्र खड्कीले नै।
अरे यो चाहिँ नि यो अलिक भएन यार तिमी।
तपाईँले उसले देखेको भए छक्क पर्नुहुन्थ्यो। 56 वर्षको मान्छे तपाईँभन्दा पनि यङ देखिनु भएको थियो। घाँटीभरि सुनै सुन, घाँटीमा त 11 तोलाको थियो। कति छ दाजु भनेको 11 तोला खासै धेर छैन अरे। अनि हातमा 5, 11 5 कति 16, अनि औँठी यता राम, एउटा सानो एउटा ब्याङ्क त बुढाले बोकेरै हिँडेको थियो नि। त्यो हो नि त जिन्दगी साहब। यो चेकपोस्टमा बस्यो, चेक गरेको गरे गरे त म सक्दिनँ सर।
अरे त्यो चाहिँ नि जन्डिस लागा जस्तो गरेर पहेँले भएर हिँडेको त्यति राम्रो होइन भाइ, अलिकति सुरक्षाको दृष्टिकोणले पनि अलिकति खतरनाक हुन्छ भाइ।
हो एक्सन सिकाउने मान्छेले के को सुरक्षाको टेन्सन नि कुरो गर्नुहुन्छ? आर्मी पुलिसलाई टेन्सन हुन्छ अरूले कसैले हान्छ भनेर?
अरे यार त्यो त भइहाल्छ, सबैलाई हुन्छ यार।
त्यत्रो हिरोहरू उडाउने मान्छेलाई आफै उडाइदिइहाल्छ नि, को आउँछ एक्सन गर्नु, कसैले सक्नु सोच्नु।
अरे यार हिरोलाई चाहिँ नि केही नै आफ्नो श्रीमतीको चिन्ता हुँदैन अरूले उडाइदेला भनेर?
ए अँ त्यो चाहिँ हो, त्यो चाहिँ अहिले आएर
श्रीमती पहिला जाला भनेर पिर हुँदैन चाहिँ नि हिरोलाई, चाहिँ नि हिरोइनलाई चाहिँ आफ्नो श्रीमान चाहिँ अरूसँग जाला भनेर चाहिँ पिर हुँदैन।
होइन होइन, त्यो त होइन नि त। अब कहाँ त्यस्तो श्रीमतीको त टेन्सन सबै त कहाँ नि एक्सन
अनि यार त्यो के हिरो हिरोइन अथवा चाहिँ नि उसलाई चाहिँ नहुने नै भनेर त होइन नि यार।
ए
मैले चाहिँ नि कहाँ सुनिरहेको थिएँ चाहिँ नि त्यो के भन्ने एकजना मान्छेको बिहे हुँदैछ भन्ने सुनेको थिएँ, मलाई चाहिँ नि निम्ता आइरहेको थियो।
को सर?
चाहिँ नि हाम्रो चाहिँ नि यहाँ चेकपोस्टभन्दा परतिर एकजना अङ्कल हुनुहुन्छ नि, उहाँको चाहिँ नि छोराको बिहे हुँदै रहेछ केटा।
को कहिले?
अब तिमीले यो 18-19 गते कति गते छ यो माघको होइन, अब त्यसपछि जानुपर्छ त्यहाँ बिहेमा खानुलाई।
अँ ए भनेर बिहान बेलुकै दुई छाक उग्रिने भयो।
अरे यार तिमी चेक पनि त गर्नु पर्यो, चेक जाँच गर्नु पर्यो यार।
अब बिहे पनि चेक गर्नु हामीले, अब बिहे चेक गर्नु, बेहुला चेक गर्नु भने बेहुली चेक गर्नु भने सबै चेक गरेर मान्छे मार्दैन।
होइन यार चाहिँ फिल्म, ओ my God यार, फिल्म इन्डस्ट्रीको सम्बन्धीको कुराहरू चाहिँ चेक जाँच गर्नु पर्यो भन्ने कुरा थियो।
ए त्यो त पर कसको बिहे चाहिँ कसको त भन्नु नि, थाहा त पाउनु पर्यो नि त मैले।
अरे यार यहाँ परतिर छैन त्यो हाम्रो चाहिँ नि हाम्रो त्यो टिकटिके काका हुनु न त्यो त परतिर उनीको
टिकटिके काका,
चाहिँ नि आइरहनु हुन्छ नि त्यो टिकटिके बजे करा हुँदैन ऊ त्यो औँला बजाएर टक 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 गर्ने त्यो।
हे तेरिका हिसाबको कुरै बुझ्न गाह्रो, फेरि को टिकटिके, म आफ्नो दिमाग घुमे घुमे फेरि यस्तो ब्रिलियन्ट मान्छेले धेरै सोच्न लाउनु सर, फ्याट्ट भन्नु न। ए मलाई थाहा छैन सर, त्यो मलाई थाहा छैन, बरु अर्को कुरो चाहिँ थाहा छ मलाई एउटा।
अरे के थाहा भयो तिमीलाई?
त्यो के थाहा छ भने त्यो हाम्रो प्रियङ्का, तपाईँको त बहिनी कि के अरे प्रियङ्का कार्की त्यो कहाँ गयो भन्नुहुन्छ नि तपाईँले, त भन्नुहुन्छ, म त दिदी भन्छु। हो उहाँको के अरे भिनाजीले अर्को बिहा गर्दै होइन भनेको उहाँको पहिलेको भूपू श्रीमानले अर्को बिहा गर्न आँट्नु भएको छ र यति श्री खण्डे मामा खण्डे भन्नु त्यति त्यति।
ए उहाँको भेनाजुले भेनाजुजी ए के अरे रोचक मैनाली,
रोचक मैले अमेरिकामा बस्नुहुन्थ्यो नि,
ए अमेरिकामै चाहिँ उहाँले चाहिँ दोस्रो विवाह गर्न लाग्नु भयो।
अमेरिकामा गर्ने छोडिदिनु सर बिहेको कुरा, आफ्नो बिहे भएको छैन के कुरा।
अनि मलाई चाहिँ कहाँनिर चाहिँ नि प्रियङ्का कार्की त बेहोस भयो रे त्यो यो खबर सुनेर भन्ने कुरा सुनेको थियो।
खबर सुनेर हो कि चिसोले कुरै बुझ्न सकेन। उता कालिन्चोकमा रहेछ, उता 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 खबर पनि ठ्याक्कै यता त्यो रेडियो फर्सिने ट्रकले प्लित आएछ, अनि यस्तो हेर्ने बित्तिकै चिसोले हो कि के हो कुरो बुझ्न गाह्रै अप्ठ्यारो छ त सर।
ए
तपाईँलाई थाहा छैन, बेकारमा फेरि धेर बोल्यो भने पनि फसिहाल्यो भने फेरि पत्रकार पड्काइन्छन्।
चाहिँ नि पत्रकारले पनि खासमा राम्रो कुराहरू लिएर तैँले पनि राम्रो अपडेट ल्याइनछस् भाइ।
हजुर
सुशील पोखरेलले भनेको चाहिँ नि राम्रो अपडेट ल्याएनछस् क्या तैँले।
हजुर, किन र मैले अपडेट लिन्न,
प्रियङ्का कार्की त्यो कारणले बेहोस भएको होइन।
के कारण हो त नि?
तिमीले भन्यौ चाहिँ नि रोचक मैनालीको बिहे भन्ने कुरा चाहिँ मलाई थाहा थिएन होइन। प्रियङ्का कार्की चाहिँ नि तिम्रो चाहिँ नि अब के भन्दाखेरि त्यो राधे भन्ने चलचित्रको सुटिङमा चाहिँ नि त्यो दोलखाको कालिनी चोकमा हिउँमा चाहिँ नि अब काम गरिरहेकी थिए रे होइन। चाहिँ त्यसपछि धेरै चिसो भएको कारणले चाहिँ उनी बेहोस भएकी हुन् रे।
ए हामीले त के बुझ्नु त नि, त्यस्तै होला भनेर थाहा भएन।
सुशील पोखरेलले चाहिँ नि त्यत्रो बकाइता भनेको छ चाहिँ नि उसले फिल्म बनाइराखेको छ नि त निखिल उप्रेतीसँग।
राधे, ए त्यसो चाहिँ हो, म त अनि कहाँ कुरो बुझिनँ नि त नि।
त्यसैमा हो।
ए तपाईँ पनि के के भन्नुहुन्छ? राधे भनेको निखिल उप्रेतीको फिल्म होइन?
अब तिमीले खासै राम्रोसँगले अलिकति यो गर्दैन भाइ तिमीले राम्रोसँगले।
होइन, निखिल उप्रेतीको बारेमा सोध्नु न कि मलाई नयाँ नयाँ खबर थाहा छ।
ल भन निखिल उप्रेती
निखिल उप्रेतीको नयाँ गीत आएको छ, चेक गर्न मात्रै पाएको छ। अस्ति यहाँ एकजना लिएर आएको थियो, सप हुनु न, भोलिपर्सि चेक गरेर हामी तपाईँलाई कुरा गर्छौँ भनेर भनेर।
अरे यार कतिवटा आइराखेको छ, के आएको छ उसको?
ए त आएको आयो कन्टिन्यू, उता इन्डियामा अक्षय कुमार, यता नेपालमा निखिल उप्रेती भन्ने जस्तो होला जस्तो छ। बुढा रोजेर फिल्म एउटा एउटा खेल्छु भने त सबै रोज्ने बित्तिकै राम्रो लाग्दो रहेछ क्या, ट्याङ ट्याङ खेले खेले गर्नु है।
त्यो पनि हुनसक्छ, एकदम अफर राम्रो आइराखेको बेलामा कमाइराख्नुपर्छ।
बुढाले अब रोज्दा रोज्दै दुईवटा श्रीमती बनाइसक्यो, फेरि रोज्दै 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 गोडा साथै पुरा टेन्सन हुन्छ अब यहाँ हामीलाई।
त्यतातिर त नजाउँ यार। कुन फिल्मको हो रे?
त्यो निर्भय भन्ने फिल्मको क्या निखिल र निता ढुङ्गाना नाचेको, प्रमोद खरेल र अन्जु पन्तले गाएको गीत त, प्रमोद खरेल अन्जु पन्तले खुल्लम खुल्ला प्यार भन्ने छ हौ।
अरे यार अनि त्यसपछि गायक गायिका
Filmi check post.
फिल्मी चेक पोस्ट रेडियो अडियोमा।
चाहिँ नि मैले चेक गरेँ भाइ, तर यो एउटा कुरा कमेन्टहरू चाहिँ नि मलाई अलिकति कहाँ चित्त बुझिराखेको छैन भनेदेखि।
तपाईँलाई चाहिँ केही चित्त बुझ्दैन सर, अब म्यामलाई त तपाईँ चित्त बुझाउनुहुन्न, अब के चित्त बुझ्नु यता, के चित्त बुझेन फेरि?
अरे यार चाहिँ नि नेपाली फिल्म इन्डस्ट्री एकदम राम्रो भन्दा राम्रो चाहिँ नि सुपर हिट भन्दा सुपर हिट, सबै दर्शकहरूले चाहिँ नि माया गर्ने। हेर त त्यत्रो छक्का पन्जा चाहिँ नि त्यत्रो चाहिँ नि अब हिट गरे, त्यत्रो राम्रो चाहिँ नि सिनेमा सबैले राम्रो भनेर चाहिँ नि पास गरेको, त्यो युट्युबमा चाहिँ नि गएर चाहिँ फ्रीमा हेर्दा चाहिँ त्यत्रो गाली बर्सेको तिमीले बिर्स्यौ?
त्यही त अलिक छिटो छिटो आयो नि त त्यो फिल्म पनि फेरि, अनि के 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 भएर यो हो क्या, नेपाली जनता भेडा हुन् भन्छ नि सर, त्यही हो क्या।
ए त्यही भएर त्यसो पनि भन्न मिलेन यार चाहिँ नि। अब जहाँसम्म मैले चाहिँ नि त्यत्रो अरे यार
ए म त भनिदिन्छु, मलाई त के डर। ए छोड्न आँटेको मान्छे म त कसले हात सात लगायो भने पङ्ग पङ्ग राजेन्द्र खड्के त सिकिसकेको छु, टिक्स टिक्स हान्दिनँ।
अरे यार त्यसरी हुँदैन नि यार।
ए के को म त
अब चाहिँ नि हामीले नै चाहिँ नि अब त्यसलाई सम्झाइ लानुपर्छ। अब अलिकति अलिकति छक्का पन्जामा मैले अलिकति राम्रो अलिकति अझै धेरै चाहिँ नि अब दिपा देखेर
सबै कसले ठेका लिन्छ, ए सब पनि जहिले त्यही कुरा
चेक जाँच गरियो, तर अलिकति केही करेक्सन गरेको भए युट्युबमा पनि त्यति धेरै चाहिँ नि गालीहरू अलि त्यो नराम्रो कमेन्टहरू
होइन क्या। त्यो एउटा काण्डले गर्दा न फिल्म राम्रो ए छोडिदिनु सर, त्यो के मान्छे केही भरै हुँदैन क्या। ओ
अब चाहिँ अब हेर निखिलोप्रति नाच्नु चाहिँ खोज्ने हो केटो होइन, उफ्री उफ्री हिँड्ने चाहिँ नि जिम्नास्टिक गरे।
हेर्न अब तपाईँभन्दा जेठो होला निखिल दाइ, अब केटो परे कुरो गर्नु।
अरे यार दुई दुईवटा चाहिँ नि श्रीमती ल्यायो भन्दैमा चाहिँ नि अब जेठो हुन्छ भन्ने त छैन नि।
छोराछोरी पनि तिन चारवटा छन् नि त, कस्तो कुरो गर्नु, तपाईँभन्दा सबै थोकमा जेठो।
हामीले चाहिँ नि परिवार नियोजनको स्मार्ट दम्पति योजना लागू गरेका छ नि त भाइ,
के निखिल दाइ हाम्रो दिदी पनि, यो सञ्जिता दिदी पनि मलाई ठिक लागेन नि त नि। सङ्गिनी सुईको चाहिँ विज्ञापन अरूलाई सिकाउने अनि आफू चाहिँ झ्याङ झ्याङ वर्षैपछि बच्चा पाएर उल्का गरेर
त्यही भएर भनेको छु भाइ। चाहिँ नि अब त्यतिर नजाउँ होइन। अब यो अलिकति स्टाइल अलिक ठिक ठिकै लाग्यो, अलिक नाचे अलिक मिल्यो।
गर्न त खोजेको हो नि त। Try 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 until you die के भन्छ नि इङ्ग्लिसमा।
अरे यार तिम्रो फेरि इङ्ग्लिस चौपट छ क्या, फेरि इङ्ग्लिस बहुत चौपट छ तिम्रो, एकदम चौपट छ तिम्रो एकदम।
इङ्ग्लिस चाहिँ राम्रो छ, म त भाषा सिक्दै थिएँ सर। राम्रो भयो मिलेन अहिले भनेको, मिलेको नमिलेको चौपट भनेको चाहिँ लु।
आफै मिलाएर चाहिँ नि बुझ यसलाई।
म त आफू त I'm yes okay very good talented people in Nepal.
मलाई चाहिँ नि तिमीले भन्यौ नि साहब चाहिँ नि यो भएन त्यो भएन कति कमेन्ट गर्नुहुन्छ तपाईँ चाहिँ नि खालि मिलेन खालि मिलेन भन्नुहुन्छ।
के सर?
अरे यार मेरो चाहिँ नि के लक्ष्य छ भनेदेखि कमसेकम नेपाली चलचित्रको इतिहासमा 66 वर्षको इतिहासमा यो 60-70 वर्ष चाहिँ नि लगभग लगभग नेपाली चलचित्रले इतिहास गुजारिसक्यो, एउटा ओस्कार अवार्ड त नेपाली चलचित्रको नाममा आओस् भनेर चाहिँ यत्रो गरिराखेको छु भाइ।
ओस्कार अरू अवार्ड पाइरहेछ नि त, हरेक फिल्मले एउटा अवार्ड पाइरहेको छ नि त। वर्षमा 12-14वटा अवार्ड भइहाल्छ, अनि हरेक फिल्मले एक एकवटा अवार्ड पाएपछि किन ओस्कार न सोस्कार नि?
अरे यार त्यही त समस्या छ यार।
होइन नेपाली फिल्मले त्यो अस्कार अवार्ड पाइन्छ भन्ने सोचेकै छैन जस्तो लाग्छ। म त जागिर छोड्न आँटेको मान्छे जे भन्दैन म त भनिदिन्छु, पङ पङ भनिदिन्छु तिनीहरूले। म त खास पनि सर अहिले त म त कस्तो अवस्था छ, म त क्रेज राम्रो, अहिले त मलाई दिमागै के के भइसक्यो कि यो नेपाली फिल्म बनाउनेले सबै सोच्दाखेरि एउटा अवार्ड त हाम्रो उतापट्टिको एउटा सङ्गठनबाट आइहाल्छ, यतापट्टि अर्को छ, यतापट्टि अर्को छ, दुई तिनवटा अवार्ड भइहाल्छ, त्यति भएपछि फिल्म भइगयो नि भनेर त कसैलाई ओस्कार सोस्कार जित्नुपर्छ भन्ने दिमागमा छ जस्तो लाग्दैन भने। फेरि अनि ओस्कार भनेको के हो नि त कतिलाई थाहा नै छैन होला, बिचरा निर्माता आएर पैसा खस्सा हाल्छन्, निर्देशक भए जस्तो गर्छन्, दुई तिन दिन फिल्म
हो त्यसैको लागि चाहिँ नि फिल्मी चेक पोस्ट हो, हामीले चाहिँ नि अलिकति कडासँगले जाँच्नुपर्छ उनीहरूलाई चाहिँ नि चेक।
खासमा कि नढाँटेको भने ओस्कार भन्ने चाहिँ के हो साहब?
अरे यार पुरस्कारको दायित्व ओस्कार हो
ए अनि त अवार्ड पनि त पुरस्कार त हो नि, भनेको यो हाम्रो नेपालको अवार्डभन्दा अलिक ठुलो अवार्ड हो त्यो।
हो, त्यही भएर यहाँ हाम्रो नेपालको पुरस्कारको दायी ओस्कार हो चाहिँ नि त्यो चाहिँ संसारभरि चाहिँ नि पाइन्छ
त्यो चाहिँ के कस्तो गर्दा हुन्छ ओस्कार? अनि त्यो त्यसको पनि दाइ भनेको त्यो संसारभरिको फिल्महरू एकै ठाउँमा आएर हुन्छ, त्यो कस्तो खालको?
हो। अब त्यही भएर चाहिँ नि मलाई यो चाहिँ नि यत्रो लामो इतिहास गुजारेर पनि अहिलेसम्म नेपाली चलचित्रले एउटा पनि ओस्कार अवार्ड नपाएको देखेर एकदम खुसी लागिरहेको छैन क्या मलाई।
ए ओस्कार भन्दा खोस्कार हुन्छ यहाँ त, खोसेर अवार्ड लिने क्या, जो जसले अवार्ड पाउँछन् त्यही त्यही जाँदा विदेश पनि। त्यस्तै सुन्दै थिएँ अस्ति कुन कुन, अब फेरि अब कहाँ पो कुन के अरे उसमा युरोपियन कन्ट्रीमा गर्ने है कहाँ सुन्दै थिएँ, के कुरा जता अब यो सबै उ छ क्या सब
ए भाइ चाहिँ नि त्यो मलाई ओस्कार अवार्डमा अहिले चाहिँ नि के के ला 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 ल्यान्ड के भन्नेले चाहिँ 14वटा चाहिँ नि विधामा चाहिँ नि मनोनयन भएछ, 14वटा चाहिँ नि।
नेपाली फिल्म नेपाली
अरे के कुन दुनियाँमा छौ यार, नेपालीले पाउँछ, तिमी त्यही भनिरहेको छौ, मैले त्यही भनिरहेको छु।
होइन। अनि के अचम्म अरूले पाउँदा के अचम्म भयो त? अरू बेला पनि त अरूले पाइरहेको थियो, अहिले चाहिँ के अचम्म भयो साहब?
हो त्यही भएर चाहिँ नि अब निर्माता निर्देशक यो चलचित्र क्षेत्रका चाहिँ नि अलिकति धुरन्धर पण्डितहरू चाहिँ नि यसका चाहिँ नि मै हुँ भनेर चाहिँ नि बसेका ठेकदारहरू चाहिँ नि सबैजना लाग्नु पर्यो नि त, ओस्कार अवार्ड आउनु परेन।
कसैले सोचेका छैन त्यति साह्रो। अलिअलि अलिअलि फिल्म चल्छ, अलिअलि पैसा कमाउनु भयो भन्ने मात्रै सोचेको छैन सबैले। छोडिदिने टेन्सन कति लिनु ओस्कार, हामीले ओस्कार न सोस्कार। अब फेरि ओस्कारमा त्यो पार्टीको जस्तो हुँदैन होला, पार्टीमा के अरे त्यो पुरो के अरे पो यति यति भनेर विभाजन गर्न पाइन्छ, त्यहाँ त्यो सबै स्वच्छ हुँदो, स्वच्छ भए जस्तै नेपाल अवार्ड पाउँछ।
अरे यार हाम्रो पनि चाहिँ नि सेतो सूर्य चाहिँ नि त्यो के जाति हाम्रो कालो पोथी होइन, त्यसपछि गएर चाहिँ नि अब त्यो कबड्डी कबड्डी पशुपति प्रसाद अब यही छक्का पन्जाब पनि त जान सक्थ्यो नि त।
खै त्यो प्रोसेसै नगरेको हो कि के, म त जाने यो विषय थाहा छैन साहब, मलाई नसोध्नु धेरै।
अब यस विषयमा तिमीले चाहिँ नि अब बुझेर आउने ओस्कारमा गएर।
ल ल ओस्कारमै गर, ल ल म बुझेर आउँछु, छोडिदिनु अब नसोध्नु न।
अहिले चाहिँ नि म टिकट काटिदिन्छु नेपाल यातायातको, तिमी जाग।
अझै पनि सोध्नु भने म अब जागेर छोडिदिन्छु है साहब, फेरि म त
अरे यार केही हराउने नहुने भयो, तिमीलाई कराउनै नहुने भयो।
पेल्न पाइन्छ मान्छेलाई सर भनेर झन् म त समाचारमा।
अरे यार ए भाइ ल बिन्दास हो बिन्दास।
Filmi check post.
फिल्मी चेक पोस्ट रेडियो अडियोमा।
ए भाइ नरिसाउनु त भइगयो त यार।
हजुर साहब। ए अनि किन धेरै पेल्नु चाहिँ किन त नि, हाम्रो चाहिँ छैन।
अरे यार तिम्रो यो ड्युटी हो, काम हो चाहिँ नि, अब तिमीलाई कामको बारेमा मैले सोधपुछ गर्दा तिमी रिसाउनु पर्ने जरुरी छ?
अनि ठिक्क सोध्नु नि त, अनि पेलेको पेलेको गर्नुहुन्छ। ओस्कार के हो भन्नुहुन्छ? अब म फिल्म इन्डस्ट्रीको मान्छेले थाहा छैन होला ओस्कार भनेको के हो, मलाई सोध्नुहुन्छ, मलाई कहाँ थाहा हुन्छ त हुने कुरा।
अरे मैले भनिसकेँ पुरस्कारको दाई ओस्कार.
लु भयो त, लु ओस्कार सक्यो, अब अरू सोध्नु।
What do you mean by Oscar? ल भन।
ओस्कार is a पुरस्कार बोदर, बिग बोदर।
सही सही कुरा गरेको।
अनि के त
अब चाहिँ नि अब यसो गरेर अब नयाँ नौलो कुराहरू चाहिँ के छ नयाँ
नयाँ नौलो केही कुरा छैन। हिजो म उक्त के अरे राजन राज शिवाकोटी दाइलाई भेटेको थिएँ।
भन्नाले को
राजन राज शिवाकोटी
यो को भयो चाहिँ नि वर्षा शिवाकोटीको चाहिँ नि दाई हो कि?
ल ल अब यस्तो भएपछि कहाँ तपाईँ कस्तो राजन राज शिवाकोटी सुर्के थैली खोइ पूर्व पश्चिम रेल अहिले फुर्के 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 गीत गाउने मान्छे।
ए त्यो गीत गाउने मान्छे।
ल हेर अब अहिलेसम्म चिन्नु बिचरा कति अन्याय गरेको यस्तो। हिजो भेटेको थिएँ बुढासँग, 2 करोड कमाएछ नि त, भ्युवर्स कमाएछ उसले सुर्के थैली अनि उसले गर्दा पूर्व पश्चिम रेलले
ए ए ए रेकर्डै ब्रेक गरिसक्यो 2 करोड।
दुईटा रेकर्ड कता पहिलेको पनि रेकर्ड फेरि रेकर्ड
ओहो, भनेपछि त्यो गीत गाउने मान्छे राजन राज शिवाकोटी भर्खर खत्रै छ क्या, भर्खरकै बच्चा हो कि के?
हो। बच्चा तपाईँभन्दा झन्डै जेठो होला नि दाजु, कुरो गर्नुहुन्छ।
अरे यार
अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, नवीन के भट्टराईले गाएको। अनि सम्धिज्यू सम्धिज्यू वार्ता मिलाएर जय छोडिदे झगडा मिलाइदेऊ भन्ने कसले गाएको?
त्यो त रामचन्द्र चाहिँ नि काफ्लेले गा।
सङ्गीत भर्ने हो त्यसमा सङ्गीत भर्ने राजेन्द्र शिवाकोटी। अहिलेको मान्छे बुढा भर्खर आएर पो लाइटमा आएको नि त, कस्तो कुरो बुझ्नु छैन।
ओहो, भनेपछि ती मान्छेको चाहिँ नि गीत
हो त नि, आफै लेखेको, आफै सङ्गीत भरेको, आफै गाएको,
सबै काम उसैले गरेको।
आफै सबै अलराउन्डर।
अनि चाहिँ नि सिनेमामा चाहिँ किन नखेलेको त?
सिनेमा कहाँ खेल्नु त, सिनेमा कस्तो सर फेरि कस्तो अप्ठ्यारो क्वेसन, यही भएर मलाई जागिर खानु मन लाग्दैन कि सबै थोक एउटा मान्छेले गर्छ त नि। दिपराज गिरीले दाइले सबै गर्नुहुन्छ।
अरे यार चाहिँ नि अब चाहिँ नि उसले लेखेको शब्द उसैको, सङ्गीत उसैको, चाहिँ नि गाएको पनि उसैले भनेपछि त खेल्दाखेरि के हुन्थ्यो?
ए सर यस्तो क्वेसन नगर्नु, अप्ठ्यारो के सबैभन्दा।
ए भनेपछि
तपाईँले कस्तो कुरा हुन्छ, तपाईँको के म्यामले अनि उहाँले नै पकाउनुहुन्छ, उहाँले नै सबै रेडी पार्नुहुन्छ, अनि उहाँले नै सबै खानुहुन्छ त, अरूलाई बाँड्नु पर्दैन? कस्तो सबै काम आफै गरेर हुन्छ, कस्तो सबै नै।
अरे कति एग्रेसिभ भएको भाइ। अनि खासमा चाहिँ ए भाइ 2 करोडै पुग्यो।
म त अचेल कस्तो कस्तो मलाई पुरा यो कुर्सी अर्को ल्याइदिकन मलाई कस्तो कस्तो भइरहेछ कि सब।
ए बाबु ल भन्नु त 2 करोडै पुग्यो।
हजुर 2 करोड ठ्याक्कै पुग्यो नि त, सुर्के थैलीको पहिले पुगेको थियो पहिले नै, अहिले पूर्व पश्चिम रेलले पनि पुऱ्याइदियो। बुढाले डर थियो अरे पहिले सुर्के थैली त्यस्तो चलेको गीत छ, पूर्व पश्चिम रेलले के पो गर्छ भने पुरा डर थियो रिलिज गर्नुभन्दा अगाडि, अहिले त ठ्याङ कि ठ्याङ हानिदियो।
ओहो, भनेपछि राजेन्द्र
मेला महोत्सवमा भ्याउनु हुन्न र दाइ अहिले गीतले गर्दा। दिनैपछि स्टुडियोमा गएको गएको मेरो महोत्सवहरूमा त जानै पाउँदैन, विदेशको प्रोग्राम त भ्याउँछु भ्याएको छुइनँ भनेर विचार।
ए भनेपछि चाहिँ नि अब देश विदेश पनि घुम्न चाहिँ अफर आइरहेको छ।
अस्ति दुबई पुगेर आइसक्यो दाइ।
राम्रो, एकदम राम्रो छ। त्यसो भए यो 1 करोड भने होइन एउटा गीत चाहिँ 1 करोडले हेरेको होइन?
1 करोड भ्युवर्स भनेको हेर्ने दर्शक युट्युबमा, अहिले नेपालकै इतिहास हो।
ए युट्युबमा। ए अहिलेसम्म कुनै चलचित्रको कुनै गीतले हेरेको छैन।
कुनै पूर्व पश्चिम रेलभन्दा अगाडि सुर्के थैली थियो, अनि सुर्के थैली पछाडि फेरि पूर्व पश्चिम रेल भयो।
ए
यो गीत होइन अहिले त जता पुराणमा पनि त्यही गीत बज्छ बिगारेर, उता भजन बजाउनु त्यही गीत बजाउँछन्, उता के अरे बिहे व्रतमा पनि सबैतिर यसैले धानेर दसैँ तिहार त यसैले खाएको।
यो केटाले चाहिँ घर लाग्दै कुरा गर्छ।
फिल्मी चेक पोस्ट, फिलिमको गतिविधि, कथामाथि चर्चा, गीत सङ्गीतको कुरासँगै ख्याल ठट्टा र मजा।
Filmi check post. Filmi check post.
फिल्मी चेक पोस्ट रेडियो अडियोमा बिहिबार राति 8 बजे र शुक्रबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
Filmi check post.
फिल्मी चेक पोस्ट।